यो पुलिससँग धक्कामुक्की नगर्नु होला तपाईँहरू। पुलिससँग धक्कामुक्की नगरिकन तपाईँहरू सबैजना यहाँ आउनुहोस्, ग्राउन्डमा आउनुहोस्। त्यो एकपल्ट ग्राउन्डमा।
ढुङ्गा बुढा नगर, ढुङ्गा बुढा नगर, अगाडि बढ्ने हो।
म प्रहरीका साथीहरूलाई के भन्छु भने अब तपाईँहरू अश्रु ग्यास प्रयोग गर्ने काम नगर्नुहोस्। यो घरमा लुकेर ढुङ्गा हान्ने, अश्रु ग्यास हान्ने काम नगर्नुहोस्।
तपाईँहरू नआत्तिनुहोस्, यो पुलिससित डराउने होइन।
समस्त राष्ट्रप्रेमीहरूलाई कृपया उत्तेजित नभइकन यो मञ्चमा आउनको लागि आह्वान गर्दछु।
साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यो स्टेजमै अश्रु ग्यास हानिएको छ।
प्रहरी सुरक्षाकर्मीज्यूहरू पनि हाम्रै हुन् र हामी पनि हाम्रै हुन्। त्यसैले सबैजना देशको लागि आउनु भएको छ र यो मञ्चमा दुर्गा प्रसाईज्यू पनि आइसक्नु भएको छ। यो राष्ट्रको लागि मायाले हामी सबैजना जमघट भएका छौँ। उत्तेजित कुराहरू र उत्तेजित वचनहरू सँगसँगै उत्तेजित भएर हामी नबसौँ र समस्त जति पनि अतिथिहरू हुनुहुन्थ्यो अतिथिहरूलाई पनि यो मञ्चमा आउनको लागि हाम्रो राप्रपाका समस्त सदस्य परिवारहरू, अभियन्ता धर्मगुरुहरू असुर ग्यासले गर्दाखेरि रुखको छहारीमा बसिरहनु भएको अवस्था छ। समस्त दुर्गा प्रसाईज्यू स्टेजमा आइसक्नु भएको छ र समस्त नागरिकहरूलाई यो मञ्चमा आउनको लागि र कृपया नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आह्वान गर्छु कि कृपया धैर्य धारण गर्नुहोस्। यो शान्तिको देश हो, बुद्धको देश हो। हामी कुनै आन्दोलन होइन, तडक भडक होइन, शान्तिपूर्वक हामी गरिरहेका छौँ र शान्तिमा विश्वास गर्छौँ। यो माइक म दुई शब्द बोल्नको लागि दुर्गा प्रसादजीलाई
हेलो हेलो हेलो, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, यता पछाडि हुनुभएका दाजुभाइ दिदीबहिनीहरू पनि सम्पूर्ण नआत्तिनुहोस्, यता अगाडि आउनुहोस्। एकछिन एकछिन, हेलो, यो पुलिससँग धक्कामुक्की नगर्नु होला तपाईँहरू। पुलिससँग धक्कामुक्की नगरिकन तपाईँहरू सबैजना यहाँ आउनुहोस्, ग्राउन्डमा आउनुहोस्। त्यो एकपल्ट ग्राउन्डमा। र म प्रहरीका साथीहरूलाई के भन्छु भने अब तपाईँहरू अश्रु ग्यास प्रयोग गर्ने काम नगर्नुहोस्। यो घरमा लुकेर ढुङ्गा हान्ने, अश्रु ग्यास हान्ने काम नगर्नुहोस्। राप्रपाका नेताहरू, धवल शमशेर दाईहरू सबैलाई क्यामेरा सेवाई मञ्चमा, नवराज सुवेदी दाई, संयोजक दाईहरू सबैजनालाई क्यामेरा सेवाई दाई, रविन्द्र मिश्र दाई, धवल शमशेर, अनिल बस्नेतजी शिवसेनाको अध्यक्ष, नवराज सुवेदी सबैलाई यहाँ आउनको लागि अनुरोध गर्दछु।
समस्त राष्ट्रप्रेमीहरूलाई आह्वान गर्दछु। यो ऐतिहासिक दिन हो, हामी धैर्यताका साथ, सभ्यताका साथ बसौँ। कति साथीहरू यहाँ अहिले घाइते हुनुभएको छ, केही छैन, केही फरक पर्दैन। हाम्रो सुरक्षाकर्मीज्यूहरूलाई लागे पनि, नेपालीहरूलाई लागे पनि हामी एउटै सन्तान हौ। र कृपया यो स्टेजमा पनि हजुरहरू शान्तसँग बसिदिनुहोस्। यो हाम्रै नेपाल हो, हाम्रै भूमि हो। र हाम्रो दुर्गा सरले हाम्रो धवल शमशेरज्यूलाई म यो माइक दिँदैछु र कृपया शान्त।
तपाईँहरू नआत्तिनुहोस्, यो पुलिससित डराउने होइन, डराउने होइन। तर ढुङ्गा बुढा नगर, ढुङ्गा बुढा नगर, अगाडि बढ्ने हो। नआत्तिनु, सभ्य बोल्नु सबैजनाहरू। हामी यो शान्तिपूर्ण आन्दोलन हो। तपाईँहरू नथुनी आँसु ग्यासमा दुर्गाजी मित्रहरू, तपाईँहरू नआत्तिनुहोस्, हामीहरू सबै साथ छौँ। यो गणतन्त्र, यो सङ्घीयतालाई समाप्त पार्ने आज यो दिन हो। तपाईँहरू नडराउनुहोस्। सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी एक ठाउँमा आज हामी उभिएको छौँ। यो गणतन्त्रलाई समाप्त पार्नको लागि हामी यहाँ छौँ। ल मैले माइक दुर्गा प्रसाईजीलाई दिएँ।
हेलो हेलो, नौरा सुरेश दाइ यहाँ आउनु पर्यो। होइन, हामी अब अघि बढ्छौँ, हामी अघि बढ्छौँ, हामी अघि बढ्छौँ। हामी संसद भवन कब्जा गर्छौँ, एयरपोर्ट कब्जा गर्नुपर्छ पहिला, एयरपोर्ट, संसद भवन पहिला।
साथीहरू, यो आजको अभियानको कमान्डरलाई हामीले सुरक्षित ठाउँमा लगेर राखेका छौँ। तपाईँहरू तितर बितर नहुनुहोस्। मैले पर परसम्म साथीहरू देखेँ, सबै अगाडि आउनुहोस्, तपाईँहरू अगाडि आउनुहोस्। हामीले तपाईँहरूका कमान्डरलाई सुरक्षित ठाउँमा राखेर आइसकेका छौँ। तपाईँहरू अगाडि आउनुहोस्। सबै साथीहरू पर पर बसेर हेर्ने होइन, पर पर बसेर हेर्ने होइन, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्। पर पर बसेर हेर्ने होइन। हामीले तपाईँहरूका कमान्डरलाई सुरक्षित ठाउँमा राखेर आएका छौँ। दुर्गाजी यहीँ हुनुहुन्छ, धवलजी यहीँ हुनुहुन्छ, तपाईँहरू अगाडि हिँड्नुहोस्, यहाँ बसेर गर्ने होइन।
प्लिज प्लिज, एकछिन एकछिन शान्ति, एकछिन चुप लाग्नुहोस्, एकछिन चुप लाग्नुहोस्। हाम्रा साथीभाइहरूमाथि अश्रु ग्यास प्रयोग गरिएको छ। सुन्नमा अनुसार कसैको ज्यान जाने अवस्था छ भनेर दुईजना त ज्यान जाने अवस्थामा छन् भनेको छ। मेरै अगाडि रगत आएर रक्ताम्य भएर लडिरहेको छन्। यो शान्तिपूर्ण आन्दोलनलाई यो भ्रष्ट ओली सरकारले यदि दमन गर्न खोज्छ भने यो भिड आज सिंहदरबार छिर्छ, यो भिड आज संसद भवन छिर्छ। अब हामी अगाडि बढौँ।
देख्न सक्नुहुन्छ भागदौडको अवस्था बनिरहेको छ। यहाँ प्रहरीले कार्यक्रम स्थलमै अश्रु ग्यास हानेर यो भिडहरूलाई भगाउने काम तितिर बितिरहरू गरिरहेको छ।
बाटोमा 200-300 वटा बाइक छ हैन, त्यहाँबाट संसदमा पेट्रोल लिएर नआइदियो घरतिर लाग्छ हामी।
तपाईँहरू देख्नुहुन्छ कार्यक्रम स्थलमै अश्रु ग्यास हानेर प्रहरीले कार्यक्रम स्थलको अवस्था भड्काइसकेको छ। यहाँ भागदौड मचिरहेको छ अश्रु ग्यासको। देख्नुहुन्छ कार्यक्रम स्थलभित्रै तपाईँ अश्रु ग्यास प्रहार भएको छ। ल उताबाट नि आउनु। साथीहरू, यो आन्दोलनलाई माथिबाट ढुङ्गाहरू अश्रु ग्यास हानिसकेपछि अहिले यो भवनमा चाहिँ हामी अवस्था छ।
साथीहरू प्लिज संयम भएर बसिदिनु होला। धैर्य धारण गरौँ, धारण गरौँ, धैर्य धारण गरौँ, हामी नभागौँ, धैर्य धारण गरौँ। यहाँ हामीलाई ढुङ्गा साथीहरू,
कृपया उता भएको साथीहरू पुलिससँग नचुदिनु होला है। पछाडि भएको नचुन्नु, पछाडि यता यता साइडको साथीहरू धैर्य होइन, अगाडि बढ्नु साथीहरू, सबैजना साथीहरू अगाडि बढ्नु।
सम्पूर्ण साथीहरूलाई, हामी मात्र छैनौँ, वृद्धहरू पनि हुनुहुन्छ, उहाँहरूको सुरक्षालाई ध्यानमा राख्दै एकछिन संयम हुन अनुरोध गर्दछु र ढुङ्गा नगरिदिनको लागि र प्रहरीज्यूहरूलाई पनि अश्रु ग्यास नफाल्नको लागि आदरणीय सुरक्षाकर्मीज्यूहरूलाई पनि म विनम्र अनुरोध गर्दछु, किनभने यहाँ युवाहरू सँगसँगै 80, 70, 90 वर्षका वृद्धहरू उहाँहरूको सुरक्षाको लागि
साथीहरू, यो घरमा प्रहरी बसेर अश्रु ग्यास हानिसकेपछि अहिले चाहिँ यो घर तोडफोड भइरहेको छ। आन्दोलनकारीहरूले यो घर चाहिँ को सिसाहरू फोरिएको छ।
सुरक्षाकर्मीज्यूहरूलाई पनि विनम्र अनुरोध गर्दछु कि हजुरहरूले अश्रु ग्यास नफाल्नु होला। त्यो ग्यासले गर्दाखेरि सबैजनालाई गाह्रो भएको छ र युवाहरू जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू पनि संयम भएर बसिदिनको लागि अनुरोध गर्दछु।
हेर्न सक्नुहुन्छ यो घरको सिसाहरूले।
तिमी कहाँ छौ? म यहाँ मञ्चमा छु, आइजाऊ तिमी। म के अरे दिपेन्द्र ठकुरी, तिमी कहाँ छौ? छिटो आऊ छिटो।
र समस्त यहाँको स्थानीय जति पनि हुनुहुन्छ, घरवाला हुनुहुन्छ, यहाँहरूको घरभित्र बसेर अश्रु ग्यास हानेको हुँदाखेरि यहाँको घरमा आक्रमण भइरहेको छ। यहाँहरूले यहाँको घरमा अश्रु ग्यास फाल्नको लागि बन्द गरिदिनको लागि अनुरोध गर्दछु।
साथीहरू देख्नुहुन्छ यो घर तितर बितर बनाइएको छ।